पछाडि ब्याकलाइट फुटेछ तिर्दिनुपर्छ, पछाडि ब्याकलाइट फुटेछ तिर्दिनुपर्छ।
घमण्ड बेसी छ हौ राजकुमारको केटा हो, घमण्ड बेसी छ होइन। जसले जे भने पनि एमआरबी भनेको लास्ट हम्बल मान्छे हो होइन, लास्टै हम्बल मान्छे हो कि जस्तोलाई पनि माया गर्ने, ठुलोलाई सम्मान गर्ने टाइपको छ क्या एमआरबीको नेचर चाहिँ। राजकुमार भनेको माया कसम लास्ट घमण्डी होइन, म जस्तो कोही छैन, मै हो नम्बर वान मोटो भ्लगर, त्यस्तो टाइपको घमण्ड छ क्या राजकुमारमा चाहिँ के जसले जे भने पनि के सानो सानो युट्युबरलाई त मान्छे गन्दैन राजकुमारले होइन। सानो सानो युट्युबरहरूलाई त मा कसम खेद्दो रहेछ, देखि नसक्दो रहेछ यार। अस्ति उसले होइन एउटा के भन्छ यार, त्यो एउटा भाइले आफ्नो कन्टेन्ट रहेछ उसको होइन, त्यो भाइको कन्टेन्ट रहेछ, बाहिर पब्लिक रियाक्सन वाला भिडियो बनाइरहेको रहेछ होइन। राजकुमार आएर लो थर्काइरहेको यार त्यो बिचरा भाइलाई यार, यस्तो पब्लिकमा यस्तो गर्न पाउँदैन, पब्लिकमा यस्तो कन्टेन्ट बनाउन पाउँदैन भनेर थर्काइरहेको मा कसम यार। अनि त्यसको चाहिँ के हो त, त्यो राजकुमारको के हो त्यो कन्टेन्ट? पब्लिक हिँड्ने ठाउँमा, मान्छे हिँड्ने ठाउँमा सिँढी सिँढीमा साइकल उडाएर मान्छे ठोकिरहेको छ यार। अनि त्यो चाहिँ राम्रो हो, उसको कन्टेन्ट चाहिँ बबाल हो, उसले चाहिँ जे गरे नि बबाल कन्टेन्ट हो उसको चाहिँ। मान्छे ठोक्दै हिँड्ने अनि केही छ, केही गर्न पर्यो, केही गर्न पर्छ, उपचार सुपचार केही गर्नुपर्छ भन्छ यार। अनि उसको कन्टेन्ट चाहिँ बब्बाल अरे के मा कसम। के हो यार यो राजकुमार भन्ने जन्तु यार। मैले अलिअलि सुधार्नुपर्ने कुराहरू छ राजकुमारको भनेको, अलिअलि होइन रे, सबै सुधार्नुपर्ने छ अरे। मा हँसाउँछ यार मा यसले त यार। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ होइन, राजकुमारले एमआरबी ब्रोबाट चाहिँ के यो कुराहरू चाहिँ सिक्नुपर्छ भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ राजकुमारको फ्यान्सहरूले आएर पुरै कमेन्ट, कस्तो नराम्रो कमेन्टहरू गरेको छ होइन। अझै राजकुमारको फ्यान्सहरूले म्यासेजमै आएर गाली हानिरहेको छ यार। मैले के भनेको थिएँ र होइन, एमआरबी ब्रोबाट सिक्नुपर्ने कुराहरू केही कुराहरू सिक्नुपर्छ। राजकुमार ब्रोले यति ठुलो युट्युबर भइसकेपछि अब पहिलाको जस्तो होइन होइन। एमआरबी ब्रो कति हम्बल छ, राजकुमार चाहिँ जहिले लफडा गरिरहेको हुन्छ ट्राफिकहरूसँग, अनि बाटोमा हिँड्ने मान्छेहरूलाई होइन साइकलले हानेर अझै उल्टै ठुलो कुरा गरिरहेको हुन्छ। के भन्दाखेरि चाहिँ उपचार गरिदिनु पर्छ यहाँ उदिरहेको हुन्छ कि होइन। राजकुमारले जतिखेर पनि ट्राफिकसँग ल्याङ गर्ने अनि त्यस्तै कन्ट्रोभर्सी कुराहरू मात्रै निकाल्ने भएर चाहिँ त्यो अगाडि आएको क्या राजकुमार खासमा। अनि राजकुमारलाई चाहिँ मैले के भनेको थियो भन्दाखेरि एमआरबीबाट चाहिँ केही कुरा सिकौँ है भनेको चाहिँ पुरै उसको फ्यान्सहरू पनि खतरा रहेछ। फेरि कमेन्टमा त कमेन्टमा नराम्रो कुरा गरिरहेको थियो, म्यासेजमै आएर नराम्रो नराम्रो कुराहरू गर्ने थर्काउने पुरै गर्दो रहेछ राजकुमारको फ्यान्सहरूले। आमामामा, एउटा छ नि नेपालीमा माउ गतिलो भए पो चल्ला गतिलो हुन्छ भन्ने क्या, मा ठ्याक्कै ठ्याक्कै राजकुमारको फ्यान्सहरू सेम रहेछ यार। माउ गतिलो हुनु पऱ्यो नि यार। माउ चाहिँ पुरै यहाँ ऊ पारामा होइन च्याचुँ गर्दै ट्राफिकसँग लफडा गर्दै अगाडि बढिरहेको छ, अनि चल्लाहरू पनि त्यही सिकिहाल्छ नि यार। एमआरबी ब्रो पनि ट्राफिकसम्म नपरेको हो र यार, गल्ती महसुस गर्दै कस्तो दामी कुराहरू गर्छ ट्राफिकले, खै ट्राफिकले कहिले केही भन्दैन एमआरबी ब्रोलाई होइन। आफू जस्तो बोलिन्छ ट्राफिकहरूले पनि त्यस्तै हामीसँग व्यवहार गर्ने हो क्या यार। राजकुमारको कन्टेन्ट त पुरै एमआरबीबाट सब चोरेको छ यार, कसम यार। एमआरबीले जे गर्यो मा कसम राजकुमारले त्यही गरिरहेको छ यार आजभोलि यार। एमआरबीले गाडी किन्छ, राजकुमारले गाडी किन्छ, एमआरबी सुरक्षासँग बक्सिङहरू खेल्छ, एलिसासँग बक्सिङको कन्टेन्ट हाल्छ। मा कसम यार, सबै कन्टेन्ट चोरेको छ होइन, कपी गरेको छ। राजकुमारको कन्टेन्ट कस्तो भन्दाखेरि सबैभन्दा पहिला त लफडा गर्ने होइन, जहाँ गए पनि लफडा गर्ने, त्यो ट्राफिकसँग हुन्छ कि पब्लिकसँग हुन्छ, जहाँ गए पनि लफडा गर्ने, सानो कुरालाई ठुलो बनाउने मा कसम होइन। अनि ए उपचार अस्ति त होइन सिँढीमा हिँडिरहेको मान्छेलाई ठोकिदिएर केही छ केही गर्नुपर्छ अरे, उपचार सुपचार केही गर्नुपर्छ अरे, त्यो बोली छैन के मा कसम यार। एउटा बोली हुन्छ नि मान्छे गल्ती भइसकेपछि ल गल्ती भयो होइन, के कस्तो छ, चोटपटक के छ कसो छ सोध्नु छैन, मा केही छ केही गरिदिनुपर्छ उपचार सुपचार बोली के बोली। अनि इ उ इ उ बाइक केही छैन मा कसम राज। यति ठुलो युट्युबर होइन मा घमण्ड, फेरि कति ठुलो घमण्ड हो यार, आमामामामा यार। यहाँ चाहिँ बाटो बनाइरहेको रहेछ, बाटो बनाए पनि यस्तो फ्यासिलिटी तरिकाले बाटो बनाउँछ नि होइन, अगाडि पछाडि पुरै मान्छे राखेर बब्बाल तरिकाले बाटो बनाउँछ हो बनाउन पनि। ल हेर्नु न यहाँ बाटो बनाइरहेको छ, यहाँ मान्छे छ कि यस्तो जानुहोस् आउनुहोस् भन्ने मान्छे छ क्या मा कसम। यस्तो हुन्छ के कोरियामा केटा हो, बनाउँछ अब यो उत्तिखेरै बनाइहाल्छ, 10-15 दिनमा भ्याइहाल्छ यो बनाएर। यस्तो छ केटा हो होइन। कोरियाको अझै बबाल बबाल सिनहरू चाहिँ यहाँ चाहिँ फसेछ गाडी होइन, ट्रक फसेछ यहाँ चाहिँ।
कोरियाको अझै बवाल बवाल सिनहरू हेर्नु छ भने चाहिँ मलाई सब्सक्राइब गर्नुहोस् होइन। एमआरबी फ्यान्सहरूले चाहिँ मलाई बब्बाल सब्सक्राइब गरेको छ, अझै मलाई चाहिँ 1K subscriber चाहिँ चाहिएको छ गाइज होइन। एकदमै धेरै धेरै धन्यवाद है तिमीहरूलाई, तिमीहरूले गर्दा आज फेरि म अगाडि बढ्ने कोसिस गरिरहेको छु। पहिलाको युट्युब च्यानल डिलिट भएसँगै मेरो चाहिँ जोस जाँगर पुरै हराएको थियो कि, अनि फेरि मैले रिक्वेस्ट गरेँ एमआरबी फ्यान्सहरूलाई, नामै तोकेर होइन, कतिजनाले भन्नुभएको छ होइन, एमआरबीको नाम बेच्यो, एमआरबीको नाम नबेच होइन, एमआरबीको नाम नबेच, आफ्नै कन्टेन्ट हाल भनेको छ। कसम लास्टै अति नै भएर सहयोग मागेको हो होइन, सहयोग पनि बब्बाल गरेको छ, सपोर्ट पनि बब्बाल गरेको छ एमआरबी फ्यान्सहरूले होइन। धेरै धेरै धन्यवाद है तिमीहरूलाई, एकदमै खुसी छु तिमीहरूबाट यार। तिमीहरूले यो सब्सक्राइब गरेको छौ नि, मलाई सपोर्ट गरेको छौ नि, कहिल्यै पनि त्यो व्यर्थ हुँदैन क्या। किन यसलाई सब्सक्राइब गरेछु, किन यसलाई सपोर्ट गरेछु भनेर कहिल्यै पनि त्यो गल्ती गिल्टी महसुस गर्न दिने छैन मैले केटा हो तिमीहरूलाई होइन। त्यहीँनिर एमआरबीलाई हेर्दाखेरि सानो भओस् ठुलो भओस् कस्तो दामी दामी तरिकाले बोलिरहेको हुन्छ क्या ऊ होइन। त्यो चाहिँ मलाई लास्ट हम्बलनेस, उसको एमआरबीको हम्बलनेस चाहिँ मलाई लास्ट मनपर्छ केटा हो होइन। जसले जे भन होइन, मैले कसैलाई फुर्काएको पनि होइन, कसैलाई के गरेको पनि होइन होइन। त्यही हो, म चाहिँ अहिले कोरियाको काममै छु खासमा होइन, ड्युटीमै छु केटा हो होइन। ड्युटीमै हुँदा पनि अब भ्लग त बनाउनु पऱ्यो, डेली भ्लग हाल्ने हो होइन। केटाहरूले कस्तो मिठो मिठो कमेन्ट गरिरहेको छ यार एमआरबी भ्लग सो फ्यानहरूले होइन। डेली कमेन्ट हाल, तिमीलाई हामी सपोर्ट गर्छौँ टाइपको कमेन्टहरू यस्तो देख्दाखेरि त लास्ट मजा आउँछ यार भिडियो बनाउन पनि होइन। निद्रै लाग्दैन भने माया कसम भिडियो बनाइदिउँ, राति उठेर भिडियो बनाइदिउँ कि क्या हो, भ्लग बनाइदिउँ कि क्या हो जस्तो फिल हुन्छ होइन। त्यो अब भोलिपल्ट काम गर्नु पऱ्यो, ड्युटी गर्नु पऱ्यो, विदेशको ठाउँमा ड्युटी नगरिकन छैन केटा हो होइन। रातभरि सुतेन भने फेरि अब त्यही हो, पैसा हुँदैन, साउले निकालिदिन्छ, धेरै कुरा सोच्नुपर्छ। अनि विदेशमा बसेर भ्लग बनाउन सजिलो रहेनछ केटा हो होइन। त्यही भएर चाहिँ मैले एमआरबी फ्यान्सहरूसँग सपोर्ट मागेको हो होइन। छिटै म मेरो 1K हुन्छ, 1K बनाइदिन्छ केटाहरूले, मलाई थाहा छ। यस्तो मिठो सपोर्ट गरिरहेको छ नि होइन, लास्ट मन परिरहेको छ मलाई होइन, मलाई लास्ट खुसी लागिरहेको छ तिमीहरू देखेर। लभ you यार, लभ you from MBC blogs है। धेरै सम्झना है तिमीहरूलाई, धेरै सम्झना यार। मैले गर्न सक्ने गर्छु होइन, तिमीहरूले गर्न सक्ने सपोर्ट सब्सक्राइबर गरिरहेको छौ, धेरै खुसी छु है। खासमा अब गाडी चलाउँदै गर्दा यसरी चाहिँ भ्लग बनाउन नहुने हो खासमा होइन, यो चाहिँ एक लास्टै खतरा हो नि त। त्यही भएर मैले क्यामेरामा हेर्न भ्याएको छैन केटा हो होइन। माइन्ड नगर, एडजस्ट गरेर हेरिदियो होइन, अनि सपोर्ट गर, धेरै धेरै सपोर्ट गर है। यस्तै छ, लास्टै बिजी हुन्छ विदेशमा होइन, काम गर, खाना पकाऊ, खाऊ, सुत, फेरि उठ, अनि भिडियो बनाऊ, एडिट गर, धेरै गाह्रो छ केटा हो, गाह्रो चाहिँ। जे होस् सपोर्ट गरिरहेको छौ, आगामी दिनहरूमा पनि म तिमीहरूको एकदमै सपोर्टको अपेक्षा गर्नेछु है। अनि एकदमै आभारी पनि छु केटा हो है। यस्तो मिठो मिठो कमेन्टको लागि धेरै धेरै आभारी छु, अनि यति मिठो साथको लागि धेरै धेरै आभारी छु म। र त्यो राजकुमारले जस्तो तिमीहरूको यो गुण कहिल्यै बिर्सिन्न, एमआरबी फ्यान्सको गुण म कहिल्यै बिर्सिन्न होइन। राजकुमारले पहिला भनेको थियो नि, दाइ म तपाईँको बिग फ्यान भन्दै गएर चाहिँ भिडियोहरू बनाएको थियो होइन। अहिले आएर मा कसम एमआरबीसँगै पङ्गा लिइरहेको छ त्यसले, एमआरबीलाई नै म पछि पार्छु भन्छ मा कसम यार। यो चाहिँ अलिक मिल्दैन के, सुहाउँदैन के यार। जे भयो नि एमआरबी भनेको एमआरबी हो कि मोटो भ्लगको लागि एमआरबी भनेको बाघ हो केटा हो होइन। त्यो राजकुमार साजकुमार को चिनिन्न मोटो भ्लगको लागि चाहिँ। त्यही हो केटा हो। अब फेरि सब्सक्राइब गरिराख है, सपोर्ट गरिराख। नेक्स्ट भिडियो चाहिँ म तिमीहरूलाई खतरा खतरा भिडियोहरू ल्याउने कोसिस गर्छु मेरो तर्फबाट चाहिँ है। तिमीहरूको तर्फबाट चाहिँ साथ र सपोर्ट सधैँ हुनु पर्यो। त्यही हो, bye bye, see you next vlog.